र सार्वजनिक सेवा प्रवाहको गुणस्तर कस्तो छ, सार्वजनिक सेवा प्रवाहले नागरिक सन्तुष्ट छन् कि छैन भनेर मापन गर्ने ठाउँ पनि फेरि त्यही नै हो। त्यसैले यो प्रहरी दिवसले हामी सबैमा बाराको हकमा अघि प्रहरी महानिरीक्षकज्यूले दिएको सन्देशमा म पूर्णतः सहमत छु। त्यसमा समर्थन जनाउँदै एसपी साहब, डिएसपी साहबहरू, सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत, सकल प्रहरी दर्जा जति हुनुहुन्छ यहाँहरूलाई चुनौती जति जति टेक्नोलोजीले ल्याउने चुनौती आफ्नो ठाउँमा छन्, समय परिस्थितिले ल्याउने चुनौती सँगसँगै छन्, यसका बिचबाट उठ्नुपर्नेछ। एउटा पनि नागरिकले गुनासो नगरोस्, सचेत हुनुपर्ने छ, सेवा प्रवाहलाई सुचारू गर्नुपर्नेछ र आम नागरिकहरूप्रति जति यहाँ हुनुहुन्छ राजनैतिक दल र सबै उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू मार्फत पुनः एकपटक धन्यवाद यहाँका नागरिकहरूप्रति दिन चाहन्छु, जसले राष्ट्रभरि उठेको आन्दोलनको क्रममा पनि प्रहरीका युनिटहरूलाई क्षति पुर्याउनु हुँदैन, यो त भोलि बिहान पनि हामीलाई चाहिन्छ भनेर विगतका अनुभवलाई आत्मसात गरेर जसले सार्वजनिक सम्पत्तिहरू बचाउनु हो, जसले आफ्ना अभिलेखहरू बचाउनु हो, त्यतापट्टि तोडफोड गर्नु हुँदैन भनेर जानुभयो, त्यसका लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा आउन सक्ने सानातिना बुझाइका फरकहरू, एउटै खालको बुझाइ सबैमा रहँदैन, कसैले त्यस्ता कुराहरू गर्यो भने पनि होइन, त्यो चाहिँ होइन, त्यो सम्पत्ति साझो हो, मेरो हो र त्यो बाहेकका इस्युहरूमा मात्र हामी बिच द्वन्द्व रहन सक्छ भन्ने कुराहरू अपनाइदिनु भयो भने, संयमता अपनाइदिनु भयो र हिजोका दिनमा अपनाएको संयमता पुनः अपनाइदिनु भयो भने हाम्रै सार्वजनिक सम्पत्तिको क्षति कम हुने र व्यक्तिगत रूपमा सबै मान्छे बराबर रहँदैन, एक्सपेक्टेसन पनि बढ्छन्, निडको उपचार हुन्छ भन्छ कि।